मैले आक्सुको पवित्र मञ्च त्याग गरेँ, किनभने गत 25 वर्ष 1998बाट लिएर निरन्तरता आक्सुमा एकजना सैनिकको रूपमा काम गरेर अन्तमा गएर आक्सुकै मञ्चले एउटा सभापति जस्तो एउटा मूल दायित्व दियो र जतिसम्म सके अब आफ्नो दायित्व निभाउन 24x7 कोसिस गरेँ मैले पनि।
हजुर। हजुर।
र कतिसम्म सफल भए, कतिसम्म विफल भए, त्यो त अब जनताले आङ्कलन गर्ने कुरा हो, जनसाधारणले आङ्कलन गर्ने कुरा हो।
हजुर।
र जहाँसम्म लाग्छ काहीँ न काहीँ त सफलै भयो जस्तो मलाई अनुभव हुन्छ, किनभने एउटा टिम वर्क जुन हुन्छ नि, त्यो टिम वर्क नहुँदा हुँदै पनि आफ्नै माने बलबुताले दुई चारजना साथीको सहयोगले गर्दाखेरि हामीले आसामका गोर्खाहरूको ज्वलन्त समस्या, दुई चारवटा समस्या समाधान गर्न हामीलाई लाग्छ।
हजुर सर। हजुर सर।
र त्यो गरे पश्चात धेरै वर्ष माने अब आक्सुले मलाई जति दिनु थियो सम्पूर्ण दियो होइन।
हजुर सर।
अनि अन्तमा अब मुख्य सल्लाहकार जस्तो पदबाट मैले बिदाई लिएको कारण चाहिँ के हो भनेदेखि अब फार्दर अब अझै काम गर्नु छ, किनभने मुख्य सल्लाहकार भनेको यस्तो पद हो नि जुन पदको केही कामै छैन, काम नआउने पद।
हजुर।
र हामी काम गर्ने मान्छे, हामी त्यसै चुप्पा लागेर बसिराख्ने मान्छे होइन। र हामी काम गर्ने मान्छे र जातिको काम गर्न भनेर जेहेतु हामी निक्लेर आएका छौँ भनेदेखि हामीले जातिको काम निरन्तरता गर्दा मात्रै हाम्रा आगामी दिनमा समस्याहरू 100% समाधान हुन्छन्। त्यस कारणले गर्दाखेरि मैले मञ्च छोडेको कारण के भनेदेखि अब काम गर्ने जथेष्ट मौका त्यो मञ्चमा थिएन र कुनै अर्को मञ्चमा काम गर्ने मौका पाइन्छ कि भन्ने माने सोचले मैले आक्सु त्याग गरेको। र मेरो निजी पनि कतिपय प्रब्लमहरू छ, किनभने मेरो आमा हुनुहुन्थ्यो, मेरो आमा भर्खरै हिजो अस्ति आजभन्दा 6-7 महिना अगाडि उहाँ माने परलोक प्राप्ति हुनुभयो। त्यस पश्चात घरुवा समस्याले पनि घेरिएको थिएँ म, र त्यस कारणले गर्दा मैले आक्सुको पवित्र मञ्च त्याग गर्नु पर्यो। र आगामी दिनमा मैले केवल आक्सुको मञ्च त्याग गरेको, जुन मेरो जातीय दायित्व हो त्यो जातीय दायित्वबाट म कहिले पनि भाग्ने छुइनँ अथवा जातीय दायित्वबाट टाढा बस्ने छुइनँ र काहीँ न काहीँ बसेर आफ्नो जातीय दायित्व निभाउन म सधैँ तत्पर बस्छु।
र सर, गोर्खा जातिको सर्वाङ्गीण उन्नतिको लागि के जिडिसी नै राम्रो छ जस्तो तपाईँलाई अनुभव लाग्छ नै के सर?
जिडिसी त एउटा त्यो माने कसैको गरी खाने भाँडो मात्रै हो, हेर्नुहोस्, बुझ्नु भएन?
सर किन होला सर?
अब यो कसै त्यो जिडिसी भन्ने चिज चाहिँ कसैको गरी खाने भाँडो मात्रै हो। पहिले अब त्यो एउटा सरकारले सिम्पल एउटा जुन चाहिँ क्याबिनेट डिसिसन लिएर लिएको एउटा त्यो एउटा ऊ हो, भोलि यो भने यो दिगो नहुन पनि सक्छ जिडिसी। र जिडिसीले हाम्रो जुन चाहिँ हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो जुन चाहिँ हाम्रो माने स्वीकार्यता जिडिसीले पुरा गर्न सक्दैन। र त्यस कारणले गर्दा हाम्रो माग के हो भनेदेखि हाम्रो माग जिडिसी होइन, हाम्रो माग अटोनोमस काउन्सिल हो। चाहे त्यो विथ ल्यान्ड they या विदाउट ल्यान्ड they, त्यो तिमीहरूको कुरा हो। तर हामीलाई जसरी हिजो अस्ति आदिवासीलाई जुन तरहले दियो र छिट्टै कार्बीहरूलाई, हाम्रा जति पनि भयामका कार्बीहरूलाई, समतलका कार्बीहरूलाई नयाँ एउटा फेरि एउटा त्यस्तै खालको एउटा माने सेटअप दिने कुराहरू अलमोस्ट फाइनल भइरहेछ सरकारको घरमा। र त्यस्तै खालको सेटअप हामी आसाममा भएका लगभग 25 लाख गोर्खालाई पनि त्यो खालको सेटअप दियौँ भनेर हामीले डिमान्ड निरन्तरता गरिरहेका छौँ। र यसमा गोर्खा सम्मेलनले सम्पूर्ण रूपले काम गरिरहेको छ र गोर्खा सम्मेलनले छिट्टै नै यसको केही राम्रो रिजल्ट आसामका जनताहरूलाई दिन्छ भन्ने हामीलाई आशा र भरोसा र विश्वास छ।
र सर, हजुरलाई मेरो अन्तमा एउटा क्वेसन रहन्छ। यस प्रेम तामाङज्यू जुन चाहिँ अध्यक्ष हुनुहुन्छ गोर्खा त्यसको उन्नयन परिषदको, र उहाँको भनाइरहेको थियो जे गोर्खाली जनमानसको सर्वाङ्ग उन्नतिको लागि उहाँहरूले जति सके काम गरिरहेछु भनेर भनाइरहेको थियो, र तपाईँको यस विषय लिएर के भनाइरहन्छ सर?
अब उन्नति त तपाईँले पनि देख्नु भएको छ के भएको छ, र दुई चारजनाको उन्नति भएको होला, त्यसमा मलाई भन्नुपर्ने केही पनि छैन। तर समग्र गोर्खा जातिमा कसैको पनि उन्नति भएको छैन, यो चाहिँ एकदम साँचो कुरा हो। र गोर्खा डेभलपमेन्ट काउन्सिलले कुनै जातलाई उन्नति गर्न सक्ने एउटा सिस्टम वा एउटा सेटअप पनि होइन, किनभने त्यो एउटा माने उही नानी रुँदाखेरि ललिपप दिन्छ नि बाउहरूले, त्यस्तै खालको विषय माने ऊ मात्रै हो।
हजुर।
र तिमीहरू बेसी रोयो, यो लालिपप खाऊ भनेर त्यतिखेर कङ्ग्रेस गभर्मेन्टले दिएको हो। अब त्यही लालिपपलाई लिएर अब विभिन्नजनाले तान्ने चुड्ने भाँड्ने खालका कामहरू भइरहेका छन् आसाममा। र प्रेम।
जिडिसी चलेको छ, त्यसमा मलाई भन्नुपर्ने केही पनि छैन। तर आसामका जनताहरूको आकाङ्क्षा पुरा गर्न जिडिसीले कुनै पनि कदम उचालेको छैन र उचाल्न सक्दैन पनि, यो हाम्रो स्पष्ट भनाइ छ।
र सर, यो जीएसी माग चाहिँ गोर्खा छात्र सङ्गठनको भइरहेछ र यस विषय लिएर के भन्न चाहनुहुन्छ सर?
जीएसी माग त गोर्खा छात्र सङ्गठनको होइन भनेर खुद सभापतिले डाइरेक्ट धेरै मिडियाहरूमा धेरै उसमा भन्नुभएको छ।
हजुर।
र जीएसी माग अहिले गोर्खा सम्मेलनले सम्पूर्ण एडप्ट गरेको छ र गोर्खा सम्मेलनले जीएसीको मागलाई अगाडि बढाउँदैछ। हामीलाई गोर्खा छात्र सङ्घ, गोर्खा सम्मेलन, साहित्य सभा, परिसङ्घ भन्ने कुरा आसाममा भएका गोर्खा अरू अरू जाति जनगोष्ठीलाई आसाम सरकारले दिन्छ, त्यसो हामीलाई दिँदा भइहाल्यो। हाम्रो मागै त्यही हो र यसमा गोर्खा सम्मेलनले सम्पूर्ण रूपले काम गरिरहेको छ र म पनि बाहिरबाट गोर्खा सम्मेलनलाई म मेरो जुन सघाउनु पर्ने कामहरू म सघाइरहेको छु।
सर, आउँदो दिनहरूमा तपाईँको कस्तो खालको विचार छ? तपाईँको आउँदो दिनहरूमा कस्तो जातिको हक हितको लागि कस्तो खाले काम गर्छु भनेर तपाईँले सोच्नु भएको छ?
निश्चय नै तपाईँहरूले छिटै नै देख्नुहुन्छ। अहिले नै म सबै कुरा तपाईँलाई मिडियामा खोल्न सक्दिनँ। निश्चय नै हामीहरूको अहिले प्लान एन्ड पोलिसीहरू सबै तयार भइसकेको छ र छिटै नै आसाममा एउटा नयाँ तपाईँहरूले परिकल्पना लिएर एउटा नयाँ माने आयात र कायम लिएर एउटा नयाँ आत्मविश्वास लिएर हामी छिटै नै आसामको भूमिमा हामी फेरि प्रकष्ट हुँदैछौँ र छिटै नै तपाईँहरूले थाहा पाउनुहुन्छ। र आगामी दिनमा कुनै पनि सामाजिक व्यवस्थामा या सामाजिक तन्त्रमा बसेर समाजलाई सेवा गर्ने साथसाथै अब हेर्नुहोस्, सबै थोक माने छात्र सङ्गठन पनि छोडिसके, सबै थोक छोडिसकेपछि जानुपर्ने राजनीतिमा हो र राजनीतिमा जाने कुरा पनि चिन्ता चर्चा चल्दैछ र आगामी दिनमा तपाईँले छिट्टै नै यो सम्पूर्ण कुराहरू तपाईँहरू मिडिया विशेष गरी मिडियाका व्यक्तिहरूले छिट्टै नै यी विषयहरूलाई तपाईँहरूले हाम्रोद्वारा तपाईँहरूले भेट्नुहुनेछ।
र सर, तपाईँको अन्त तपाईँले यो भन्नु चाहनुहुन्छ जे गोर्खा उन्नयन परिषद यस विषयको तपाईँले भनाइरहेको छ, यो सर्वगण उन्नति कुनै प्रकारको हुँदैन भन्ने खालको तपाईँले भन्नुभयो।
अनि कसरी हुन्छ त भाइ? त्यहाँ अब 2 करोड दिन्छ, कहिले कहिले 97 लाख दिन्छ, कहिले 60 लाख दिन्छ, कहिले 40 लाख दिन्छ। त्यो 25 करोड दिएको त गोर्खा डेभलपमेन्ट काउन्सिललाई दिएको होइन नि त, त्यो त दिएको हो गोर्खा सम्मेलनको अधिवेशनमा गोर्खा छात्र सङ्घ, गोर्खा सम्मेलन र जिडिसीलाई माने उन्नत रूपले काम गर्नु भनेर दिएको 25 करोड रुपियाँ। अब यो 25 करोड रुपियाँ सकिएपछि फेरि गोर्खा डेभलपमेन्ट काउन्सिलले 25 करोड रुपियाँ ल्यायो भने चाहिँ त्यतिखेर हामीलाई लाग्छ कि होइन है, गोर्खा डेभलपमेन्ट काउन्सिलले पनि केही गर्ने रहेछ भनेर। तर अब अर्काको तपाईँको माने ऊ खाएर तपाईँको अब अर्काको सेलाइन खाएर बाँचिरहेको छ जिडिसी र त्यो जुन 25 करोड अहिले जिडिसीले खर्च गरिरहेको छ त्यो सायद मलाई लाग्छ राम्रै जग्गामा खर्च गरिरहेको होला। तर त्यति पैसाले वा त्यति उसले आसामका जनता, गोर्खा जनताहरूको आकाङ्क्षा पुरा कहिले पनि गर्न सक्दैन र आउँदो दिनमा जिडिसीले चाहिँ कुनै हालतले पनि आसामका गोर्खाहरूको कुनै पनि माने उहरू पुरा गर्न सक्दैन।
र सर, हाम्रो यस च्यानल मार्फतबाट आसामेली गोर्खाली जनतालाई तपाईँतर्फबाट के भनाइरहन्छ?
म असमेली गोर्खाहरूलाई एउटै कुरा भन्न चाहन्छु, हेर्नुहोस्, जातिको उत्थानको बाटोमा जाति छ, जातिले निकै नै उत्थान गरिसकेको छ, गर्दैछ र आगामी दिनमा पनि निश्चय नै तपाईँहरूले देख्नुभएको छ, एक समयमा एकजनाले एपिएससी भेट्दैन थियो, अहिले 35-36 जनाले एपिएससी भेट्न थालेका छन् हाम्रा भाइ बहिनीहरूले। र निश्चय पनि यो जुन चाहिँ अङ्क छ यो अङ्क अझै पनि बढ्छ भन्ने हामीलाई आशा र विश्वास छ। र आसामको गोर्खाहरू अलमोस्ट बहुत अगाडिको पङ्क्तिमा अहिले अगाडि बढ्दैछ। खालि एक दुईवटा हाम्रा नराम्रा बेहोरा हामीले छोड्यौँ भनेदेखि असममा गोर्खा जाति एउटा अन्यान्य उन्नत जाति जस्तो उन्नत जाति भएर उभिन्छ। खालि हामीले यो खुट्टा तान्ने बेहोरा, अर्कालाई अर्काको खालि माने हामीले नराम्रो भन्ने बेहोरा, हामी छिट्टै राजनीतिक प्रलोभन हुने हामीहरूको कतिपय बेहोराहरू छ। हामीले त्यो चिजहरू हामीले परित्याग गर्नुपर्छ र ती चिजहरू परित्याग गऱ्यौँ भने हाम्रो जाति उन्नति हुन्छ। यो म आसामका गोर्खाहरूलाई म यो विश्वास दिलाउन चाहन्छु र म आह्वान पनि गर्न चाहन्छु।
र सर, हाम्रो च्यानल गोर्खा टुडे 24x7 मा तपाईँले अमूल्य तपाईँको समय दिनुभयो र तपाईँलाई धेरै धेरै धन्यवाद छ सर।
बहुत बहुत धन्यवाद, गोर्खा टुडे 24x7लाई बहुत बहुत धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। र दर्शक।
पनि यहाँ हुनुहुन्थ्यो प्राक्तन छात्र सङ्घ गोर्खा छात्र सङ्घका सभापति अर्जुन छेत्रीज्यू। र तपाईँहरूको माझबाट म दीपक लिम्बू यस भोइस रेकर्डिङ वार्ताबाट म बिदा चाहन्छु। परवर्ती भिडियो तपाईँहरूको माझमा लिएर उपस्थित हुनेछु। यति बेलादेखि म बिदा चाहन्छु। धन्यवाद।